नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटा सेक्टरमा मात्रै आबद्ध हुनुहुन्न, उहाँ राजनीति, उहाँ आध्यात्मिक लगायत उहाँ व्यवसायी पनि हुनुहुन्छ। सँगसँगै आज हामी यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हाम्रो अतिथि हुनुहुन्छ कपिलवस्तुको कृष्णनगर उद्योग व्यापार र समाजका मुद्दालाई सक्रिय नेतृत्व दिइरहनुभएका कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ रितेश शर्मा। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर नमस्ते, मलाई ससम्मान यहाँ आमन्त्रित गरेकोमा धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै स्वागत गर्न पाउँदा हामी पनि खुसी छौँ। सो हामी कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया लिउँ।
हजुर हुन्छ, धन्यवाद। प्राइम टेलिभिजनको चिया खानु पाउँदा गर्व महसुस गरेको छु। मेरो कृष्णनगरलाई नेतृत्व गर्दै यो ठाउँमा पुगेर अनि त्यो तराईको समस्याहरू, त्यहाँका मान्छेहरूको कुराहरू अनि हजुर जस्तो मान्छेसँग बसेर यसरी गफ गर्न पाउँदा अनि यो चिया गफ गर्न पाउँदा निकै उत्साहित र खुसी छु।
पक्कै पनि आज हाम्रो चिया गफमा धेरै कुराकानीहरू गर्नेछौँ। सँगसँगै हामी आध्यात्मिक कुराकानी गर्नेछौँ, राजनीतिक कुराकानी गर्नेछौँ, व्यावसायिक कुराकानी गर्नेछौँ। कस्तो लाग्यो हाम्रो चिया यहाँलाई?
मिठो छ।
मिठो छ। यहाँको अब यति धेरै सेक्टरमा आबद्ध व्यक्तित्व हुनुहुन्छ, यहाँको दिनचर्या चाहिँ कस्तो हुन्छ?
यो
कसरी दिन यहाँले आफ्नो टाइम सेड्युल कसरी म्यानेज गर्नुहुन्छ, कसरी व्यतीत गर्नुहुन्छ?
मेरो लाइफको दुईटा पार्ट छ। फर्स्ट पार्ट मैले 30 वर्ष काठमाडौँमा बिताएँ। त्यो एकदमै स्ट्रगल भएको पार्ट, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर अफिस जाने, त्यो केही ठेगाना हुँदैन थियो। र सेकेन्ड पार्ट 2014मा मलाई एउटा ब्रेन स्ट्रोक भयो। त्यो स्ट्रोक आइसकेपछि मैले बिजनेसहरू सब छोड्नु पर्यो र मेरो परिवार, मेरो फ्यामिली, मेरो बुवाआमा, मेरो वाइफ, मेरो बच्चाहरू, उनीहरू सबजना अलि चिन्तित भए र डक्टरले तिमीले ड्राइभ गर्नु हुँदैन, तिमीले बिजनेस गर्नु हुँदैन, अनि यो औषधिमा मात्र तिमीलाई अब बाँच्नुपर्ने जस्तो भयो। अनि त्यो गर्दा म 12 बजे सुत्ने, 1 बजेसम्म सुत्ने भयो अनि कुनै लाइफ स्टाइल नै भएन। अहिले पनि कपिलवस्तुमा यो मान्छे त अहिले सुतिरह होला भन्ने हुन्छ। तर अब बिस्तारै मेरो विल पावरले, आराध्य देव पशुपतिनाथको कृपाले म फेरि त्यो लाइफमा फर्केँ, जुन कि मलाई लाग्छ मेरो will power र मेरो सानो भाइ रोहित शर्मा, जुन अहिले जर्मनमा पनि 4 वर्ष बसेर आयो, अनि ऊ डिसल्ट एलिभेसन जर्मन कम्पनी जुन यो रफेलहरू बनाउँछ, इन्डियामा मिराज फ्लाइटहरू बनाउँछ, उसको लागि इन्डियन आर्मीमा काम गर्छ। अनि ऊ पनि एकदम मेहनती, will power भएको मान्छे। अनि जब म अलि यस्तो कुराहरूमा भावुक हुन्थेँ, मेरो आँखाबाट टप टप आँसु आउँथ्यो। अहिले पनि म अहिले उसको भाइको कुरा सोचेर अलि भावुक भएको छु। अनि उसले यस्तो टक काँधमा मेरो हात राख्थ्यो अनि मलाई will power दिन्थ्यो उसले। त्यो will power increase गर्दा गर्दा म फेरि मेरो लाइफमा फर्केँ। अनि बिस्तारै उसले तिमी काठमाडौँ अब बस्नु हुँदैन, तिमी एक्लै हुन्छौ, बुवा आमासँगहरू आऊ, अनि म तिमीलाई फ्याक्ट्री लगाउनलाई आर्थिक रूपले सहयोग गर्छु। अनि यहाँको जे जस्तो मेरो पैसाहरू थियो, मान्छेहरूसँग लिने व्यवहारिक कुराहरू थियो, मेरो अफिस थियो, जुन कि मैले 15 रुपियाँ पनि आउँछ भनेर बिल काटेर एउटा स्टार्ट गरेर मेरो बिजनेसलाई इस्टाब्लिस गरेका थिएँ, त्यो सब छोडेर म कृष्णनगर गएँ। मसँग 1 रुपियाँ पनि थिएन। अनि मेरो भाइले त्यति बेला मलाई आर्थिक रूपले सहयोग गरेर उसले एउटा जीवनको ऋण काट्यो। अनि म फेरि फ्याक्ट्री लगाएँ। अनि मेरो नेपालको दोस्रो ग्रेनाइट उत्पादन गर्ने फ्याक्ट्री थियो, जुन कि त्यो बेलामा एकदम च्यालेन्जिङ थियो। नेपालमा कसैले पनि त्यो आँटै गर्न सक्दैन थियो कि यसरी हामी बिजनेस गरेर यो सक्सेस हुन्छ।
सक्दैन थियो।
मैले अलिक काम कति काम गरेँ, मलाई हेरेर त्यसपछि 22 जनाले अरू फ्याक्ट्री लगायो। अहिले नेपालमा टोटल मलाई लाग्छ 22-23वटा फ्याक्ट्री छ। अनि उनीहरूको समस्या आउँदाखेरि एउटा बोल्डनेस बच्चादेखि नै मेरो भएको कारणले त्यो समस्याहरू निकालेँ। अनि मिटिङ भयो, अनि रितेशजी बाहेक अरू कोही हुँदैन भनेर उहाँले मलाई सम्मान गरेर त्यसको प्रेसिडेन्ट बनायो। त्यो दिन म एकदम खुसी भएँ। नेपालमा एउटा कृष्णनगरको एजुकेसनबाट पनि मेरो त्यति राम्रो भएन, अनि गर्दाखेरि उसले चाहिँ यो लेभलमा त्यो 22वटा फ्याक्ट्रीको मैले प्रतिनिधित्व गरेर गौरवान्वित महसुस गरेँ।
एउटा दाजुभाइ बिचमा त द्वन्द्व हुन्छ भनेर भन्छन्, कुरा मिल्दैन भन्छन्। जब अगाडि घर व्यवहार अर्थात् भनौँ दाजुको विवाह नहुन्जेल भाइको विवाह नहुन्जेल राम्रो सम्बन्ध छ भने पछाडि गएर बिग्रिन्छ भनेर भन्छन्, तर तपाईँको त यत्रो बिजनेस व्यवसायमा तपाईँको भाइले साथ सपोर्ट गरिराख्नु भएको छ, यो कसरी सम्भव हुँदो रहेछ भनिदिनुहोस् न एउटा उदाहरणीय।
मैले भने नि, म यसको एकदम टु the point भन्छु हजुरलाई। हाम्रो कृष्णगरमा मेरो हजुरबुवा 7 सब्जेक्टमा PhD हुनुहुन्थ्यो। अब म इतिहास तपाईँलाई मेरो परिवारको बताउँछु। हामी डेजर्टमा त्यहाँ चाहिँ एउटा राजस्थानको हामी मान्छे, राजस्थानमा जति मान्छेले स्ट्रगल गर्छ मलाई लाग्छ त्यही हुम्ला जुम्लामा स्ट्रगल गर्ने मान्छेहरू त्यस्तै हो होइन। त्यो राजपूतले पनि त्यही पानी खाएको छ, हामी राजस्थानी ब्राह्मणले अथवा हामीले पनि त्यही पानी खाएका छौँ। किनभने त्यो पानीले पावर दिने हो कि वीर गोर्खालीले त्यो खाएको पानीको हो त्यहाँको होइन, त्यो जलले दिने ताकत हो। त्यही भएर त्यहाँको जल खाएर स्ट्रगल गरेर अनि हजुरबुवाले म अब पढ्छु भनेर कमै उमेरमा उहाँ काशी आउनुभयो। पैसा केही थिएन ब्राह्मण घरमा त्यति बेला। अब आजको अब मै 49 भएँ अनि मेरो बुवा हुनुभयो, त्यसपछि हजुरबुवाको कुरा गर्दैछु। अनि उहाँ काशीमा पढ्नलाई आउनुभयो अनि पढ्दै पढ्दै उहाँ 7 सब्जेक्टमा PhD गर्नुभयो हजुरबुवाले, ज्योतिषाचार, व्याकरणाचार, साहित्याचार, वेदाचार्य। अहिले म यी कुराहरू मान्छेलाई किन भन्छु भने मैले आजको एक वर्ष अगाडि कसैलाई पनि भन्दैन थिएँ, किनभने तपाईँले मोटिभेट गराउने हो कि मान्छेले रितेश शर्मा यहाँबाट यहाँ पुग्यो भने के कारण हो, उसको बुवाले यसरी हजुरबुवाले पढेर यहाँबाट यहाँ पुग्नुभयो भने त्यसको कारण पछाडि के हो। अनि हजुरबुवा त्यहाँ आउनुभयो, उहाँले 7 सब्जेक्ट पढ्यो। त्यति बेला फेरि म अझै माथि पढ्छु भनेर 5100 रुपियाँ उहाँलाई नपुगेर उहाँ फेरि अब कसरी जीविकोपार्जन गर्ने, पढ्न त पढ्यो, यो पढाइले के गर्ने भनेर उहाँले नितान्त विद्वान ब्राह्मण भएको नाताले उहाँले यो ज्योतिष र यो तपाईँको कर्मकाण्डको काम सुरु गर्नुभयो। अनि एकदम राम्रो भागवतहरू गर्नुहुन्थ्यो हजुरबुवाले। अनि त्यो भागवतहरू गरेर हजुरबुवाले 60 जनाको परिवार पाल्नुहुन्थ्यो। 60 जना, सोच्नुहोस् तपाईँ, एउटै घरमा, कृष्णघरमा 40 जना थियो त्यतिखेर। अनि परिवारलाई बाँधेर राखेको हाम्रो हजुरआमाले। हजुरआमा पनि एकदम कडा स्वभावको, अग्लो हाइट, मभन्दा पनि हाइट। अनि अहिले पनि कृष्णनगरमा वो बदमासवाली दादी भनेर भन्छ त्यहाँ चाहिँ, किनभने कसैसँग नडराउने त्यो बोल्डनेस हामीले हजुरबुवासँग हजुरआमासँग पाएको, आध्यात्मिक कुरा हजुरबुवासँग पाएको
भनेपछि त्यो चाहिँ संस्कार चाहिँ दाजुभाइहरू सबै एकै ठाउँमा बस्नुपर्छ भन्ने एउटा संस्कार चाहिँ घरबाट नै हजुरबा हजुरआमाबाट पाउनुभयो यहाँहरूले।
घरबाट। अनि त्यसपछि मेरो आमाले हामीलाई सिकाएको नि, हामी सानो हुँदा हामीलाई अलग अलग थालमा खाना कहिले पनि दिनु भएन। हामी हुँदाखेरि एउटै थालमा त्यही सब्जी राख्ने, त्यही रोटी राख्ने, त्यही तरकारी राख्ने, अनि 3 जना दाजुभाइलाई हाम्रो एकै ठाउँमा खिलाउनुहुन्थ्यो।
एकै ठाउँमा नै।
म अलिकति मेरो पारिवारिक कुराहरू, अब भाइहरूको कुराहरू धेरै नसोधिदिनुहोस्, म रिक्वेस्ट गर्छु।
भाइहरूको कुरा सुन्ने बित्तिकै गर्ने बित्तिकै यहाँ भावुक हुनुहुन्छ, भाइहरूसँग त्यति धेरै अट्याच हुनुहुन्छ तपाईँ,
हजुर हजुर।
के कारणले त्यस्तो?
छ, अब ऊ पढ्थ्यो अनि बुवालाई नभन्नु, इन्जिनियरिङ पढ्दाखेरि मलाई 2000 खर्च चाहियो, म टक्क निकालेर दिन्थेँ।
हजुर।
त्यतिखेर म इन्कम गर्थेँ अनि ऊ जयपुरमा मालवीय रिजनल इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ गर्थ्यो। अनि म जान्थेँ, दाई आयो मलाई त अब खर्च दिएर जान्छ भनेर त्यस्तो माया गर्थ्यो कि उसले पनि।
भनेपछि त्यो माया अझै पनि छ यहाँहरूमा,
अझै पनि छ, हामी 3 जना दाजुभाइमा अझै पनि छ, अझै बढ्छ।
अझै पनि छ, अझै बढोस्। तपाईँ यहाँ यसरी कुरा गर्दा त यसरी भावुक हुनुहुन्छ भने तपाईँ सँगै हुँदाखेरि तपाईँको रियाक्सन के हुन्छ? तपाईँहरू सबै एउटै यस्तै हुनुहुन्छ?
त्यस्तो हुँदैन, त्यति बेला त्यस्तो हुँदैन।
तर जब पछाडि कुरा हुन्छ तब पछाडि त दाजुभाइले अँ मेरो भाइ त्यस्तो सस्तो छ भन्छन्, तर यहाँ त तपाईँ एकदम भावुक भइराख्नु भएको छ होइन? एकदम यो माया सधैँभरि यसै गरी प्रगाढ बनिरहोस्। हजुर, अब बाल्यकालदेखि आजसम्म यो तपाईँको जीवन यात्रा यसरी अगाडि बढ्दै गर्दाखेरि अहिलेसम्म सबैभन्दा कठिन मोड, अर्थात् भनौँ अब मैले सक्दिनँ होला भन्ने हार मान्ने अवस्था कहिले आयो कि आएन रितेशजी?
21 वर्षको उमेरमा मैले पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको घरमा मैले ग्रेनाइट टाइल मार्बलमा जयपुर लिन गएँ। त्यो मौका पनि पाएँ र पूर्ण रूपेण निष्ठावान भएर इज्जतको साथ, एउटा व्यापारीको जुन निष्ठा हुन्छ त्यो निष्ठाको साथ, कस्टमरप्रति जुन उसले व्यवहार राख्नुपर्छ त्यो मेरो बुवाले सिकाएको त्यो निष्ठाको साथ मैले उहाँको काम गरेँ।
गरिसकेपछि मैले कहिले पनि घमण्ड गरिनँ, त्यो उहाँबाट पनि मैले केही फाइदा लिइनँ। सायद त्यो कुरा अब अहिलेको वर्तमान राजनीतिक परिस्थितिहरू, कुनै तपाईँ राजनेताको नेताको कसैको कुरा गर्नु भनेको तपाईँलाई गाली आउँछ, त्यो आयो। अनि त्यो बेला पनि हेरेँ। अनि काठमाडौँभरि मेरो 7वटा 5वटा आउटलेट हुँदाखेरिको अवस्था पनि हेरेँ र मेरो बिहा भयो, सर्टेन मान्छेहरूले मलाई चिट गरे अनि मेरो वाइफलाई मैले राम्रो ठाउँमा कहिले खाना खिलाउन लाग्न सकेन, त्यो टाइम पनि हेरेँ।
चिट चाहिँ कसले गर्नुभयो
अब त्यो त्यतातिर नजाउँ अहिले, यो अहिले केटी साथी होइन, त्यो बिजनेसको डिलको साथमा।
भन्नाले केटी साथीहरूले नै गर्नुभयो कि अरूले बिजनेसमै?
अब सर्टेन म के भन्छु भने कुनै पनि अपर्च्युनिटी गडले तिमीलाई दिएको छ भने त्यो अपर्च्युनिटी जब तिमी अरूलाई सेयर गर्छौ भने मलाई त्यो बेला फिल भयो तिमी चाहिँ झरेर जान्छौ भन्ने जस्तो लाग्छ कि त्यो अपर्च्युनिटी तिमीले आफै तिम्रो लागि आएको, तिमीले नै त्यसलाई गेन गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। अनि अलिकति त्यति बेला मैले मेरो वाइफलाई खुस राख्न सकेन, तर पनि हामी दुईजना हाँसी खुसी बाँच्यौँ। त्यसपछि सबभन्दा दुखी हजुरले बोल्नुभयो होइन, स्ट्रगलिङ पोइन्ट म कहिले पनि हार मानिनँ, कठिन मोडमा कहिले पनि हार मानिनँ।
कठिन मोड।
तर जब बिस्तारै बिस्तारै मैले मेरो फ्यामिलीलाई, मेरो छोराछोरीलाई मैले आफ्नै काखमा हुर्काएको, 2 डेजको बच्चा हुँदाखेरि मैले घाममा लैजान्थेँ उसलाई, वाइफले चाहिँ यसलाई घाममा लिएर जाऊ भनेर बिएनबी हस्पिटलमा म आफै लिएर जान्थेँ। अनि त्यो बच्चाहरूलाई मैले हामी दुईजनाले हुर्काएको। हुन त सम्पूर्ण आमाहरूले बुवाहरूले मेरो बच्चाहरू कहिले पनि नबिग्रोस् भनेर एउटा खोजेको हुन्छ, उनीहरूले माया गरेरै हुर्काएको हुन्छ। तर आमालाई के लाग्छ, मैले जति गरेको कसैले गरेन भन्ने एउटा फिलिङ हुँदो रहेछ कि। बुवालाई के लाग्छ भने मेरो छोराको लागि जति मैले गरेँ सायद यो संसारमा कसैले गरेन भन्ने चाहिँ एउटा फिलिङ हुँदो रहेछ कि। अनि पछि मैले के भेटेँ भने छोरी मान्छेले चाहिँ मैले जतिको बुवालाई आमा गर्ने सायद यो संसारमा कोही
छोराहरूले गर्न सक्दैन।
सक्दैन जस्तो चाहिँ लाग्छ भन्ने फिल गरेँ। तर कठिन परिस्थिति मैले त्यस्तो मेरो बोल्डनेसले गर्दा म कहिले पनि त्यो ब्याक नभएकै मान्छे हो। मैले
तपाईँ जब कमजोर पर्नुहुन्छ नि, तपाईँलाई पछाडिबाट अर्थात् भनौँ तपाईँलाई सपोर्ट गर्ने होइन, तिमी कमजोर हुनु हुँदैन, तिमीसँग म छु भन्ने व्यक्ति चाहिँ को हुनुहुन्छ?
मेरो पशुपतिनाथको भट्ट गुरुजी श्री श्री राम गुरुजी उहाँ हुनुहुन्छ।
गुरुजी। हजुर, जब तपाईँ आफूलाई कमजोर महसुस गर्नुहुन्छ उहाँबाट पुग्नुहुन्छ।
उहाँको घरमा जान्थेँ म।
अह
अहिले उहाँले स्वास्थ्यको कारणले उहाँ मूल भट्ट बन्नुहुन्थ्यो अनि त्यो स्वास्थ्यको कारणले उहाँ पशुपतिनाथ मन्दिर छोड्नुभयो।
अह अह
कुनै टाइममा म घाम होस्, पानी होस्, दङ्गा होस्, नेपाल बन्द होस्, हिँडेर पनि म जान्थेँ पशुपतिनाथ एभ्री डे। फेरि कम भयो, गुरुजी जानुभयो, पशुपतिनाथ मन्दिरै जान मन लागेन।
लागेन।
अनि एक दिन बेङ्गलोर फोन गरेँ गुरुजीलाई, अनि तुम मन्दिर जान मत बन्द करो रितेश।
अह
अनि त्यो गुरु र भाइ यो दुई कुरालाई कहिले पनि म छोड्न सक्दिनँ।
अह केटा मान्छे त अलिकति स्ट्रङ हुन्छ, केटा मान्छेले रुनु हुँदैन भन्ने एउटा समाजबाट हामी ग्रुमअप भइरहेको हुन्छौँ।
म स्ट्रङै छु, म स्ट्रङ छु, म स्ट्रङ छु, तर स्ट्रङ भनेको केमा, कसको लागि स्ट्रङ? मेरो जनताको लागि स्ट्रङ। जहाँ कोही एउटा भ्रष्टाचार गरेर अगाडि एउटा कर्मचारी बसेको हुन्छ, पख भनेर आउँछु म। कोही गुन्डा आउँछ भने ए त गुन्डा भनेर पख भनेर आउँछु म। तर त्यो मनमा तपाईँको भित्र करुणा अनि तपाईँलाई सर्टेन पावर आयो भने तपाईँमा अभिमान, अनि त्यो आएको पावरको तपाईँले गलत युज होइन। जस्तो मैले भने नि एक इन्टरभ्यूमा मैले भनेको थिएँ, शक्ति त रामसँग पनि थियो, शक्ति रावणसँग पनि थियो, रामभन्दा बढी शक्ति रावणसँग पनि थियो। तर उसले आफ्नो कर्म गर्दाखेरि जुन हिसाबको कुरा गर्यो नि, त्यो कुरा गर्दाखेरि त ऊ सृष्टिबाट बाहिर गयो होइन। कुबेरलाई उसलाई स्वर्णको नगरी बनाइदिएको थियो, नौ ग्रहलाई उसले बाँधेर राखेको थियो, त्यस्तो कुराहरू थियो नि। तर त्यस्तो मान्छे पनि होइन, एउटा त्यस्तो त पावर त रामसँग पनि थियो नि त, ऊ सीताको लागि वन वन त्यसरी भट्क्यो होइन, पावर थिएन।
भावुक त भावुक हुन सक्छ है। हजुर हुन्छ, हजुर हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you.
हजुर, अब हामीले अगाडि सुख दुःखको कुरा गऱ्यौँ होइन, यहाँलाई काहीँ कतैबाट यहाँ भावुक पनि हुनुभयो। सँगसँगै अब हामी बिजनेस व्यवसायको कुरा गरौँ। तपाईँ कृष्णनगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष भइसके पछाडि तपाईँले त्यहाँका उद्योगी व्यवसायी सबैलाई समेटेर अगाडि बढ्नु भएको छ, के छ अहिलेको त्यहाँको अवस्था भनिदिनुहोस् न।
त्यहाँको मैले अवस्था हेरेको दुई थरी ग्रुप छ कि त्यो एउटा ग्रुप कस्तो छ भने फेरि करुणाको कुरा आउँछ, उसले 200 रुपियाँ दिनभरिमा पायो भने बेलुका बच्चाको लागि खानेकुरा लिएर जान्छु, 2000 कमायो भने मेरो मन्थलीमा 5000 खर्च हुन्छ, अनि 2000 को दरले मैले 60,000 कमाएँ भने 10,000 मेरो ट्युसन फी दिन्छु, बाँकी पैसा म सेभ गर्छु भन्ने हुन्छ। अनि एकतिरका मान्छे कस्ता छन् भने उनीहरू करप्ट हैन, त्यो करप्ट कस्तो भनेको विभिन्न तहमा बसेर करप्सन गर्ने हैन। अब त्यहाँ हेर्दाखेरि ती करप्ट मान्छेले कहिले पनि मलाई राम्रो भन्दैनन्, त्यो चाहिँ यो विद्रोही छ, यो नराम्रो मान्छे छ, यो काठमाडौँ बसेर यहाँ नेतागिरी गर्न आयो भन्छ। मलाई कसरी हुन्छ, उनीहरूले नराम्रो नै देखाउँछन्। अर्को जुन 90% जनता छ नि त्यो ओपन कहिले पनि आउँदैन, किनभने उनीहरूलाई एक किसिमको मलाई मेरो बिजनेस गर्नु छ, नेतागिरीसँग के मतलब, मलाई 200 रुपियाँ कमाएर बेलुका घर तरकारी र आँटा चावल दाल किनेर जानु छ, नेतागिरीसँग के मतलब। तर म ती जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू जहिले पनि त्यही गल्ती किन गरिराख्नु भएको छ? तपाईँहरू आज यहाँ बच्चाहरू मर्यो, गोली चल्यो, यस्तो नेपालमा प्रत्येक 10 वर्षमा एउटा आन्दोलन हुन्छ, त्यसको व्यावसायिक रूपले हाम्रो कृष्णनगरमा कति फरक पर्यो। माओवादी द्वन्द्वकालमा मैले अस्ति पनि प्रचण्डजीलाई भेटेँ, मैले चाहिँ भेट्दाखेरि अब चाहिँ द्वन्द्व देशमा हुनु हुँदैन, हामीलाई कुनै पदको लोभ छैन, अनि तपाईँ जस्तो व्यक्तित्व हुनुहुन्छ, राम्रै गर्दै हुनुहुन्छ, हामीबाट के सहयोग चाहियो? सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्दाखेरि हामीलाई कुनै पद चाहिएन सम्माननीय आदरणीय कमरेड, हाम्रो देशमा शान्ति हुनु पर्यो। तपाईँहरूले एउटा राम्रो जनयुद्ध गर्नुभयो, त्यसलाई मेरो परिवारलाई त फाइदै भयो, मेरो परिवार छोडेर इन्डिया गयो, अनि सँगै बसेका त्यहाँका एकजना कमरेड हुनुहुन्थ्यो, अब त त्यस्तो छैन रितेशजी, तपाईँको परिवारलाई त केही अप्ठ्यारो भएको थिएन माओवादीबाट। मैले भने अप्ठ्यारो त भएन, तर डर र त्रास त हुन्छ नि त। अब मैले त्योभन्दा पनि अप्पर लेभलको कुरा गर्दाखेरि एउटा राज्यमा राज्य सत्ता पाउनलाई, त्यो सत्ता पाउनलाई 2-4 हजार मान्छे मरे नि त्यो युद्धमा उनीहरूलाई मतलब हुँदैन। त्यो युद्ध दुई प्रकारको छ, एउटा डाइरेक्ट फाइट, एउटा इन्डाइरेक्ट वेमा फाइट गर्छ कि इन्टरनल युद्ध गर्ने कुराहरू उनीहरूले गर्छ। अहिले हाम्रो देशमा चाहिँ यो डाइरेक्ट फाइट भन्दा नि यो चाहिँ भित्री रूपको जुन षड्यन्त्र गरेर मान्छे बच्चा मराइदिने गरिदिने हैन, त्यो बच्चाहरूलाई त थाहा थिएन नि कि हामीले संसद आगो लगायो भने उताबाट गोली पनि चल्न सक्छ। प्रहरीले आफ्नो ठाउँमा राइट छ, उसले चाहिँ त्यो कुनै पनि देशको एउटा व्यवस्थामा ऊ पनि ज्यान दिएर आर्मी बस्यो भने त उताबाट गोली आउँछ भने त उसले त थाप्नु पर्यो नि त, यताबाट पनि उसले चाहिँ आफ्नो देशको लागि लड्नु पर्यो। त्यो सामाजिक रूपमा मैले अध्ययन गर्दाखेरि प्रचण्ड कमरेडलाई त्यही भने, मेरो परिवारलाई त फाइदै भयो, दुइटै भाइ इन्डिया गए, अनि गएर एउटा चाहिँ डेसल्ट एलिभेसनको लागि, इन्डिगो एयरलाइन्सको लागि, वर्ल्डको सेकेन्ड लार्जेस्ट पेन्ट फ्याक्ट्रीको लागि, इन्डियन आर्मीको लागि उसले चाहिँ त्यहाँ काम गर्न थाल्यो। ऊ अहिले अहमदाबादमा छ, अनि त्यस्तो इन्डियाको टप लेभलमा ऊ बिजनेस गरेर बसेको छ। म त कृष्णनगरमा त्यही साथीहरूसँग गोली खेल्ने, क्रिकेट खेल्ने, अनि राति ब्याडमिन्टन खेल्न, बेलुका गएपछि आमाको पिटाइ दनादन एभ्री डे खाने। मैले पिटाइ नखाएको कुनै पनि दिन छैन। यदि मैले सम्झेँ भने कुन दिन मैले बुवाको पिटाइ खाइनँ, कुन दिन आमाको पिटाइ खाइनँ, त्यो पिटाइ नखाएको दिनै छैन। अनि अहिले त छैन।
अझै पनि खानुहुन्छ? छैन।
मेरो ठुलो दिदीले मलाई लाग्छ 7 वर्ष अगाडि एक दिन म 11-12 बजे घर आएको थिएँ, अनि यो बेला हो घर आउने भनेर खिचेर एक घन्टा यहाँ दिनुभएको थियो। सबभन्दा ठुलो, किनभने बच्चा हुँदाखेरि हामीले आमाको अनुहार कहिले पनि हेर्न पाएन, कहिले सम्झनै भएन मेरो आमा को हो भनेर। त्यो मैले ठुलो दिदीकै अनुहार हेरेको थिएँ, किनभने आमाले त्यो 40 जनाको खाना बनाउन, त्यो पनि दाउरामा बनाउनु पर्थ्यो। अनि राति 12 बजे पनि कोही गेस्ट आयो भने, कोही मान्छे परिवारको आयो भने अथवा कोही आयो भने 12 बजे 1 बजे पनि उनले खाना बनाएर दिनु पर्थ्यो। अनि बिहान फेरि 4 बजेबाट हजुरबुवा उठ्नुहुन्थ्यो, टक्क त्यो दाउरा बालेर पानी तताएर हजुरबुवालाई जाडोमा दिनु पर्थ्यो। हजुरबुवाको 9 बजेतिर दुधहरू दिनु पर्थ्यो। विद्वान हजुरबुवा त्यस्तो सबैलाई आओस् भनेर म कामना गर्छु।
हजुर हजुर। अहिले बिजनेस व्यवसायको अवस्था चाहिँ के छ?
व्यापारिक अवस्था त अब लगानी यो देशमा आउँदैन हैन। नेताहरूलाई म सम्मानपूर्वक भन्छु, तपाईँहरू नेता गर्नुहोस्। एभ्री डे एक एकजना पार्टी नेताहरू आइरहेछ, तिनीहरूले आत्मलोचना गरोस्। त्यो कुनै पार्टी होस्, चाहे म नेकपा एमालेसँग आबद्ध छु भने म उहाँहरूलाई पनि त्यही भन्छु, अबको राजनीति तपाईँहरूले आफ्नो लागि नगर्नुहोस्। अबको राजनीति भनेको अब पनि तपाईँहरू जाग्नु भएन भने यो जनताले फेरि मौका दिने छैन। के भयो, कसो भयो, कसरी भयो भन्ने कुरा आम जनतालाई सबैलाई थाहा छ, हजुरहरूले भन्नु पनि पर्दैन। तर अब त्यही भन्छ नि, धमिलोमा पानीमा माछा मार्ने भन्छ होइन, त्यही भन्छ होइन।
हजुर।
अहिलेको नयाँ पार्टीहरू पनि त्यही गर्न खोज्दैछ जस्तो लाग्छ कि त्यो
त्यसकोले चाहिँ राजनीतिमा त असर एउटा पाठ सिकाउँछ सिकाउँछ, सँगसँगै बिजनेस व्यवसायमा पनि।
बिजनेस त ध्वस्त छ अहिले। मैले भन्दैछु नि, तपाईँ जति आसान सोच्दै हुनुहुन्छ, आउने टाइममा अहिलेको यहाँ महँगाइमा तपाईँ 2000 लिएर पनि आफ्नो बाहिरको काम गर्न सक्नुहुन्न। तपाईँ चाहे चिया खानुहोस् अथवा तपाईँ एउटा एक टाइमको खाजा खानुहोस् अथवा दुई साथीभाइ आज कतै जाउँ न त केही खाउँ न भन्ने जुन कल्चर छ भने नपुग्ने देशमा अरू के खोज्नुहुन्छ त तपाईँ?
अहिले यहाँको बिजनेस व्यवसाय चाहिँ के के छ? अब सँगसँगै यहाँले भन्नुभयो टाइल जुन ग्रेनाइटको कुरा गर्नुभयो।
म भन्छु, मेरो हजुरबुवासँग मैले एउटा स्ट्रगल गर्ने, हजुरआमासँग त्यो सिकेँ, बुवासँग बिजनेस कसरी गर्ने सिकेँ, त्यो चाहिँ इमान्दारिता, अरू केही सिकाउनु भएन मेरो बुवाले।
बिजनेसमा इमान्दारिता चाहिन्छ।
बिजनेसमा इमान्दारिता। हामीले सिन्धुली बर्दिवास रोड प्रोजेक्टमा हाजमा ताइसे कम्पनीसँग काम गर्दाखेरि अनि त्यो जापानिजहरू कहाँ पहिलाहरू सप्लायर थियो, अनि कसैले मेरो बुवालाई इन्ट्रोड्युस गर्यो कि उहाँ पनि, मेरो बुवाले सिमेन्टको पनि बिजनेस गर्नुभयो, त्यही सिमेन्टको बिजनेसको सिलसिलामा म काठमाडौँ आएको थिएँ। त्यो बाटोभरि हामी 14 वर्षसम्म जापानिजसँग काम गरेँ। बिजनेस गर्ने स्किल तरिका अब त्यो मैले जापानिजसँग नै सिकेको हो कि उनीहरूमा अफिसमा जाँदाखेरि उनीहरूको काम गर्ने स्टाइल, एउटा पेपरलाई पनि उनीहरूले 50 चोटि युज गर्थ्यो, त्यो तरिकाहरू। अहिले लामो हुन्छ इन्टरभ्यू, हाम्रो चिया गफमा सक्दैन, फेरि खाना पनि खानुपर्ने हुन्छ।
एकदमै हजुर।
त्यो भएर मैले त्यहाँबाट सिकेँ कि। अनि अलि दिनपछि जापानिजलाई घुमाई फिराई अरू सप्लायरहरू लाँदाखेरि अनि मुराता सरले यसरी टेबल ठोक्नुहुन्थ्यो जोडले रिसमा, कल मिस्टर शर्मा बुढो भन्नुहुन्थ्यो उहाँले, where is Sharma, why are people are bringing every day new and new suppliers भनेर दिनुहुन्थ्यो कि किन ल्याउँछौ तिमीहरू एभ्री डे नयाँ नयाँ मान्छे, त्यो जस्तो इमान्दार मान्छे छ र अहिले नेपालमा भनेर उनीहरूलाई थर्काउनुहुन्थ्यो। कल बुढो शर्मा भनेर भन्नुहुन्थ्यो। अनि बुवा जानुहुन्थ्यो, बुवा अलि बुढा पनि भइसक्नु भएको थियो, अनि सबै डिल गर्नुहुन्थ्यो। फेरि बुवालाई टक्क लाएर ल यो एग्रिमेन्ट तपाईँलाई है शर्माजी भनेर दिनुहुन्थ्यो। हाम्रो जति पनि हामीले अलि पारिवारिक रूपले अलिकति मजबुत भयौँ त्यो जापानिजहरूको कृपाले र मेरो बुवाको त्यो मेहनत, इमान्दारिता र एउटा मेहनत गर्ने उसले हामी मजबुत भयौँ।
मेहनतले, इमान्दारिताले।
मलाई अहिले पनि थाहा छ, 2 दिन सिमेन्टी ढिला गयो भने Mister Sharma send by heli, I will pay you भन्थ्यो कि जापानिजहरूले, हामीले प्रोजेक्ट ढिला गर्नु हुँदैन अनि हेलीबाट भयो भने तिमीले सिमेन्ट पठाउनु पर्छ भन्ने प्रेसर दिन्थ्यो उनीहरूले, जापानिजहरूले। त्यस्तो कामप्रति वफादार, जिम्मेवार बोध भएका व्यक्ति चाहिँ म अचम्म लाग्यो। म त जापान गएको छैन, मैले सुनेको त्यहाँ युद्धकाल हुँदाखेरि पनि लास पनि त्यो अब दफनाउनलाई पनि क्यू बसेका कथाहरू पनि सुनेको छु होइन। मेरो भुइँचालो आउँदाखेरि पनि त्यो खानाहरू ल्याउँदाखेरि पनि त्यो क्यू बसेको उनीहरूको कुराहरू सुनेको छु, म गएको छैन। तर त्यो कार्यक्षमता मैले यहाँ पाएँ र त्यही कार्यक्षमता मैले यो नागढुङ्गा टनेलमा पनि मलाई पटक पटक बोलाउनु भयो। लास्ट टाइममा इनोग्रेसनको सबै काम जिम्मेवारी रितेश तिमीले हेरिदिनुपर्छ भनेर उनीहरूको अलिकति कठिन काम थियो इन्डियाबाट गर्ने, त्यो कामको लागि पनि मलाई बोलायो। अनि बोलाइसकेपछि अहिले जिएनजी आन्दोलन भयो अनि मलाई त्यहाँ प्रोजेक्ट म्यानेजर सरले जापानिजले ट्याक्स गर्यो, रितेश यस्तो यस्तो भयो, अझै 6 महिना हामी ओपनिङ गर्न सक्दैनौँ। त्यो दिन मलाई यति दुख लाग्यो कि देशमा अरूले ल्याइदिएको गरिदिएको विकास पनि हामीले यो देशमा म्यानेज गर्न नसक्ने देशमा हामी बाँचेका छौँ कि।
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अन्य कुराकानीहरू फेरि गर्नेछौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी आज चिया गफमा बिजनेस व्यवसाय सँगसँगै राजनीतिक पाटो लगायत समग्र विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you.
अब हामीले अहिलेको अवस्था एउटा बिजनेसमा चाहिने इमान्दारिताको कुरा यहाँले गर्नुभयो नि, यो इमान्दारिताको कुरा गर्दै गर्दाखेरि इमान्दार हुँदा हुँदै पनि आजको दिनसम्म तपाईँले सिक्नुभएका अर्थात् त्याग्नुभएका कुराहरू के के छन् रितेशजी?
सिक्नु भएको कुरा त सबभन्दा होइन, we can do भन्छु कि म, we can do. म कहिले पनि म एक्लै गर्छु भन्ने विश्वासमा हामी लाग्नु हुँदैन। We can डुमा हामीले चाहिँ त्यसलाई चाहिँ म मेरो बिजनेसको रोल मोडल बनाएको छु। मेरो बिजनेसको मेरो साथीहरू, मेरो स्टाफहरू अनि मेरो जति पनि अरू सहयोगीहरू छन् सबैलाई उनीहरूलाई we can do भन्ने एउटा कुरा छ। अर्को कुरा हरेस कहिले पनि खानु हुँदैन कि यो एउटा ग्रहले दिने पीडा भनेको कस्तो छ भने यो बिजनेससँग पनि जोडेको हुन्छ भने तपाईँलाई भोलिको लागि उसले मजबुत बनाउँछ। मलाई अहिले भन्छ नि अहिले मङ्गलको दशा छ, अहिले राहुको दशा छ, अहिले शनिको दशा छ भने ती सबै कुरालाई तपाईँलाई आउने जेनेरेसनलाई पनि तपाईँलाई सिकाएर जाने हो कि त्यो बेला तपाईँले गलत गर्नु हुँदैन कि तपाईँले एउटा राम्रो साथी पाएर, तपाईँले एउटा चाहिँ राम्रो कसैले पैसा दिएर अरू गरेर ती कुराहरूमा तपाईँले त्यसको चाहिँ मिसयुज गर्नु हुँदैन। जस्तो तपाईँले एउटा राम्रो साथी भेटाउनु भयो भने त्यसको मिसयुज गर्ने होइन, अथवा तपाईँले पैसा कसैले दियो बिजनेसमा इन्भेस्टमेन्ट गर्यो अरू गर्यो भने त्यो मिसयुजहरू गर्नेहरू। अनि इमान्दारिता र मेहनत र दृढ सङ्कल्प चाहिँ हुनुपर्छ। र मैले मार्बलको काम गर्दाखेरि मैले अस्तिको इन्टरभ्यूमा पनि ऋषिजीसँग भनेको थिएँ, म कहाँ एकाउन्ट गर्नेलाई पनि मार्बलको काम गरेर अगाडि बढ, म कहाँ लेबर गर्नेले पनि मार्बल पसल भयो काठमाडौँमा, इतिहास छ यहीँ छ। उनीहरू म सँगसँगै अहिले प्यारलर, म फ्याक्ट्रीमा नगएको भए मसँगै पसल राखेर उनीहरू बसिरहेछ। अनि म गइसकेपछि दाई भनेर आदर गरेर उनीहरू बस्छ। किनभने अनि कति एउटा त यस्तो छ फेरि त्यो नीलकण्ठ सत्याल भन्ने मेरो गुरु भनेर चिनाउँछ उसले, त्यसले मसँग मार्बल बोकेको छ, हामीलाई 200 रुपियाँ भयो, अब मार्बल लेबर छैन भने अनि एकतर्फ म समात्थेँ अर्कोतिर ऊ समात्थ्यो अनि ट्र्याक्टरमा लोड गरिदिन्थेँ उनीहरूले।
हजुर, अहिले हामीले मार्बलको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिने मार्बल ग्रेनाइटहरू चाहिँ यो नेपालमै उत्पादन गराउन सक्ने सम्भावना कतिको छ हाम्रो रहहरू उत्पादन गरेर?
रमा यस्तो छ कि अस्ति हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले एउटा कार्यक्रममा भन्नुभयो भने ढुङ्गामा अनुसन्धान भएको छैन अरे, ढुङ्गा हामी बेच्न सक्दैनौँ भन्नुभयो कि मलाई त्यो कुरा एकदम चित्त बुझ्यो। त्यो वन सम्बन्धी कार्यक्रम थियो, वन सम्बन्धी कार्यक्रममा उहाँले के भन्नुभयो, रुख त आज लगाउनुहोस्, काटिहाल्नुहोस्, फेरि 50 वर्षपछि बाढिहाल्छ होइन, तर ढुङ्गामा अहिले अनुसन्धान पुगेको छैन। अनि नेपालमा यहाँ ढुङ्गामा चाहिँ मैले आजको 7 वर्ष अगाडि कसैले नगरेको कुरा के गरेँ भने मैले दुबई यहाँको यो नेपाली ढुङ्गा केही काम नलाग्ने मैले एक्सपोर्ट गरेँ दुबईमा है त्यसको। अनि इटलीमा पनि अहिले नेपाली ढुङ्गा जुन यहाँ मान्छेहरूले अस्ति पनि मैले अर्थमन्त्रीज्यूलाई भनेको थिएँ, यो जुन हाम्रो ढुङ्गा केही काम छैन, तपाईँहरूले फोडेर गाह्रो लगाइराख्नु भएको छ, अनि यो केही नभएको यो ढुङ्गै इटलीमा युरोपमा ठुलो माग छ यसको, जापानिजहरू मगा माग्न आयो अर्को बायर थ्रु होइन।
अब त्यस्तो स्रोत साधनमा तपाईँ अहिले काम गर्न गयो, अलिकति अगाडि गयो भने हाम्रो कल्चर कस्तो सिकाइदिएछ भने त्यहाँ त्यो फ्याक्ट्रीमा त्यो ठाउँमा पहिल्यै आन्दोलन गराइदिने उनीहरूले, त्यो सर्टेन एउटा तत्त्वहरू हुन्छ अनि कहाँबाट यो देशको त्यो बिजनेसहरू अगाडि बढेर जान्छ तपाईँ भन्नुहोस् न।
भनेपछि हामीलाई चाहिने हामीले बाहिरबाट ल्याइरहेछौँ अहिले ग्रेनाइटहरू, बाहिरबाट ल्याइरहेछौँ।
अहिले बाहिरबाटै ल्याइरहेको छौँ।
हजुर, अब यहाँबाट सङ्घले चाहिँ यहीँ उत्पादन गर्ने, यसको लागि केही रिसर्चहरू गर्ने केही सुरु गरेको छैन?
रिसर्च अस्ति पनि मैले एउटा रिसर्चर बोलाएको थिएँ होइन, अनि त्यो रिसर्चरले यहाँको ढुङ्गाहरू पुरा अनुसन्धान गरेर गयो। काम नलाग्ने ढुङ्गाहरू पनि विदेश जान सक्छ, त्यतातिर हामी एकदम यदि गभर्मेन्टले सपोर्ट गर्यो भने, जुन कि हामी यत्तिकै फालिदिरहेको छौँ, त्यसले चाहिँ डलर ल्याउँछ यो देशमा।
हामीले वार्षिक कति ग्रेनाइट टाइलहरू चाहिँ भित्राइरहेका छौँ, यसको आँकडा छ यहाँसँग?
मैले अहिले जस्तो टायलमा पनि अस्ति इन्डस्ट्री नेपालमा लगायो यहाँ चाहिँ होइन, त्यो इन्डस्ट्री लगाउँदाखेरि अहिले गभर्मेन्टले फेरि पोलिसी चेन्ज गरिदियो अनि त्यो 4-5वटा फ्याक्ट्री यस्तो नेपाल भनेको देश अनि चाहिँ पुरै त्यो लाइनमा आइसकेको थियो कि टाइल हामीले भारतमा आत्मनिर्भर हुनुपर्ने, चाइनामा आत्मनिर्भर नहुनुपर्ने भइसकेको थियो, फेरि त्यो आत्मनिर्भरता खतम गरिदियो एउटा चाहिँ डिसिजनले अस्तिको होइन। त्यो गर्नु हुँदैन। मैले के भनेको थिएँ भने हजुरले एउटा त्यसमा घाटा पहिला ब्याङ्कको, किनभने तपाईँले एउटा प्रोजेक्ट रिपोर्ट बनाउनु भयो, त्यो लगेर ब्याङ्कलाई दिनुभयो, ब्याङ्कले त्यसमा मानौँ कि 80 करोड रुपियाँ इन्भेस्टमेन्ट गरिदियो, अब त्यो ब्याङ्कको लगानी पनि धराशायी। त्यसपछि गभर्मेन्टले त्यतिखेर चाहिँ तिमीलाई सेजको सुविधा दिन्छु, तिमी यहाँ इन्डस्ट्री लगाऊ भनेर एउटा प्लानिङ गर्ने, कम्तीमा पनि 10 वर्षसम्म त त्यो पोलिसी चाहिँ गभर्मेन्टले अध्ययन गरेर बल्ल त्यसलाई लाइसेन्स दिने, बल्ल त्यसको चाहिँ लोन एप्रुभ गरेर अनि चाहिँ त्यो अगाडि बढाउने। अब ती व्यापारी कहाँ जान्छन्, 4 वर्ष पनि भएको छैन, पूर्ण रूपेण टाइलमा नेपाल आत्मनिर्भर, वर्ल्ड क्लास टाइल नेपालमा छ। तपाईँ कजारियामाथि चाहिँ निर्भर हुनु पर्दैन, तपाईँ ओरिएन्टमाथि निर्भर हुनु पर्दैन, तपाईँ सोमानीमाथि निर्भर हुनु पर्दैन, यी नेपालमै भएका कम्पनीहरूबाटै तपाईँ लिनु, सेम क्वालिटी सेम मसिन, त्यही माटो नेपालको माटोको टाइल भन्ने नारा दिएको थियो।
छ। बन सक्छ। हजुर, अब कृष्णनगरमा उद्योग विस्तारका लागि सबैभन्दा ठुलो सम्भावना चाहिँ कहाँ देख्नुहुन्छ यहाँले?
कृष्णनगरमा हेर्नुहोस्, त्यहाँ चाहिँ यदि यहाँको राजनीतिक हिसाब हेर्ने हो भने कृष्णनगर बर्डर यो पुरा पूर्व मेचीदेखि महाकालीसम्म तपाईँले यहाँबाट तपाईँ बानेश्वर पनि पुग्दैन पर्दैन, त्यति नजिक ट्रेन छ त्यहाँ। अनि गभर्मेन्टले त्यहाँ पोलिटिकल हाम्रो क्षेत्रमा आउनुपर्छ है यो ड्राई पोर्ट भनेर लैजान्छ, त्यो वास्तविक अध्ययन छैन। त्यहाँ चाहिँ कसले बढी कमिसन खान सक्छ त्यो ठाउँमा लैजान्छन् उनीहरूले। किन कृष्णनगरबाट 1 किलोमिटर छैन नि इन्डियाको त पोर्ट त, त्यो रेलवे लाइन 1 किलोमिटर पनि छैन। तपाईँ यो यहाँबाट बाहिर निस्क्यो त्यति बेरमा स्टेसन आइहाल्छ, रेल लाइन छ, अनि अल ओभर इन्डियाको ट्रेन अहिले त्यहाँ आउने जगदम्बिका पालजीले बनाइदिनु भएको छ। उहाँको सांसद पारीको हुनुहुन्छ, एकदम अनुभवी अनि एकदम डाइनामिक व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ अस्ति पनि एउटा नयाँ पुलको पनि उद्घाटन गर्नुभयो। त्यो बजेट त धेरै छैन, त्यो मलाई लाग्छ कति, म पनि त्यो कार्यक्रममा गएको थिएँ, 100 करोडको आसपासको त्यो उहाँले एउटा बजेट कति हाल्नु भएको छ, तर त्यसले काम चाहिँ हजारौँ करोडको गर्छ कि त्यहाँ जाम।
गरेको छ। हजुर, सीमावर्ती बजारमा उद्योग व्यवसाय चलाउँदै गर्दाखेरि फाइदा धेरै कि चुनौती?
चुनौती धेरै छ, चुनौती धेरै छ, किनभने खुल्ला सिमानाको अध्ययन नगर्ने, खुल्ला सिमानाको अध्ययन नगरिकन अब पारीबाट सामान ल्याउन दिएन भने मै विरोध गरिदिन्छु।
चुनौती धेरै छ। हजुर।
त्यो चाहिँ यिनीहरूले खाइपाई लगाएको सुविधा तपाईँहरू सशस्त्रलाई किन खोज्नुहुन्छ भनेर मै विरोध गर्ने। अनि मैले अस्ति नै सशस्त्रको टिमसँग बस्दाखेरि पटक पटक मिटिङ गर्ने, मैले यो मिटिङ गरेर केही हुँदैन, 1 महिनासम्म बर्डरमा बसौँ, इन्डियाबाट खुद्रा के के सामान आउँछ अहिले पनि त्यसको अध्ययन गरौँ, नेपालमा लाग्ने ड्युटी कति छ त्यसलाई कति घटाउन सक्छ यहीँको अर्थमन्त्रीजीलाई दिउँ, यहीँको मान्छेलाई यहीँ उत्पादन गरेर त्यो भोग्य व्यक्तिहरू दिउँ, तस्करी नै हुनु पर्दैन नि, किन तस्करी चाहियो?
हजुर, भनेपछि चुनौती धेरै छन्।
चुनौती
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ कृष्णनगरका जनताहरूलाई, उद्योगी व्यवसायीलाई?
मैले उहाँहरूलाई अनुरोध त्यही गर्छु, रितेशले ठिक छ अलिअलि राजनीति गरेको छ, तपाईँहरूले मेरो पहुँच मैले आजसम्म पनि एउटा, मैले अस्ति एकजना मेरो विरोध गर्ने भाइ अजित सिंहको पनि नाम लिन्छु, मैले भने म कृष्णनगर आएपछि 3टा गल्ती बताउ त अजित, मैले के गरेँ, तिमी बजार बजारमा घुमेर तिमीहरू पुरानो नेताको तिमी भाषण फुक्दै कुरा गर्छौ भने आपने कोही गल्ती नहीं करी है भैया, आपने सिर्फ एक गल्ती करी है, वार्ड अध्यक्ष आपने गलत जिता दिया भनेर उसले मलाई कुरा गर्यो। मैले के भन्ने गर्छु भने करप्सन हटाउनलाई पहिला मेरो टोलबाट हटाउनुपर्छ, त्यसपछि मेरो वडाबाट हटाउनुपर्छ, वडापछि मेरो चाहिँ नगरपालिकाबाट हटाउनुपर्छ, अनि त्यो मेरो टोलै जागेन भने मैले अरूलाई जगाउन सक्दिनँ भन्ने मेरो चाहिँ यही नारा छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, आमन्त्रित गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ उद्योग व्यवसाय सँगसँगै कृष्णनगरको पछिल्लो अवस्था, उद्योगको अवस्था के कस्तो रहेको छ, सीमामा रहेर बिजनेस व्यवसाय गर्दाखेरि कतिको चुनौतीहरू सामना गर्नुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। यस्तै कुराकानीका साथमा फेरि पनि हामी अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।